नमस्ते साथीहरू, के तपाईहरुको पनि आफ्नो फरक विचार, फरक स्वभाव, व्यक्तित्व अथवा आफ्नो फरक सुझावकै कारण आफ्नो वरिपरिका मान्छेहरूसँग सम्बन्धमा कन्फ्लिक्टिङ सिचुएसन भएको छ अथवा यो कन्फ्लिक्टिङ सिचुएसन बढ्दै गएर सम्बन्धमा चिसोपन, स्ट्रेस हुने अथवा सम्बन्ध नै बिग्रिने अवस्था आएको छ? यदि त्यसो हो भने आजको भिडियो तपाईहरुको लागि। दुई व्यक्ति बीच हुने फरकपनकै कारणले उत्पन्न हुने कन्फ्लिक्टिङ सिचुएसनको बारेमा रिसेन्टली मलाई यो घडीले चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा सिकाएको छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई पनि त्यो कुरा सेयर गर्न जाँदैछु, त्यसैले यो भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नु होला है त। जब दुई नजिकका व्यक्तिहरू जस्तै श्रीमान श्रीमती, बुवा आमा छोराछोरी, साथीभाइ आदि बीच फरकपन हुन्छ, त्यति बेला एउटा व्यक्तिले अर्को व्यक्तिप्रति आफ्नो प्रभाव जमाउने अथवा आफ्नो विचारले अर्को मान्छेलाई डोमिनेट गराउने र आफू अनुकूल चलाउन खोज्ने कुरा त हामीले देखि भोगी आएकै कुरा हो। यो प्रभावमा पार्ने र प्रभावमा पर्ने दुई व्यक्ति बीचको सम्बन्धकै कारण एक अर्का चाहिँ सम्बन्धमा खुसी हुन नसकेको अथवा यो सम्बन्धले चाहिँ मानसिक रूपमा तनाव दिएको अथवा यो सम्बन्ध नै बिग्रिएको कुरा त हामीले वरिपरि देखि भोगी आएकै कुरा। यो दुईवटा फरक व्यक्ति बीचको कन्फ्लिक्टलाई कसरी कम गराउन सकिन्छ भनेर अब कुरा गरौँ है त। यो दुई फरक व्यक्ति बीचको सम्बन्धलाई एकताली यो घडीको सुईको माध्यमबाट बुझौँ है त। यो घडीमा पनि तीनवटा सुई छन्, घण्टा सुई, मिनेट सुई र सेकेन्ड सुई। यो तीनवटा सुई एकदम फरक गतिले घुम्छन् र यी तीनवटै सुईको फरक गतिकै कारण यो घडीले हामीलाई चाहिँ कालान्तरसम्म सही समय बताउँछ। यो तीनवटा सुईमा यस्तो के कुरा छ जसले चाहिँ यो सिस्टमलाई यसरी चलाएको छ भन्दाखेरि उनीहरू आफ्नो सत्य अथवा आफ्नो घुम्ने गतिको आधारमा चाहिँ एउटा निश्चित मात्रै योगदान अर्को सुईमा प्रदान गर्छन् र पो अर्को सुई पनि उसको चाहिने गतिले घुम्न सक्छ अनि समयको सही मापन गर्छ। हो, त्यसै गरी नै यदि हामीले पनि हाम्रो वरिपरिका मान्छेहरूलाई बुझ्न प्रयास गर्यौं र उनीहरूलाई मैले जानेको कुरा अथवा मेरो विचार, मेरो शैलीले चाहिँ कुन कुरामा कति मात्र योगदान गर्यो भने उनीहरूको पनि आफ्नो गतिमा चाहिँ स्पिड बढ्छ अथवा उनीहरूले गर्न पर्ने कुरामा चाहिँ सहजपन आउँछ भन्ने कुरा हामीले एकअर्का बीच छलफल गरेर अथवा एकअर्कालाई बुझेर लिने दिने गर्यौं भने पक्कै नै पनि हाम्रो दुई व्यक्ति बीचको सम्बन्ध त राम्रो हुने भयो। हामीले एकअर्काले जानेको कुरा चाहिँ एकअर्कालाई कम्प्लिमेन्टको रूपमा चाहिँ प्रयोग गर्न सक्ने भयो। यसले गर्दा के हुने भयो भन्दा दुवै बीच चाहिँ पारस्परिक विकास हुने भयो अथवा सम्बन्ध पनि राम्रो हुने भयो। भनेपछि एकअर्का पनि एकअर्कासँग खुसी हुने भए। जति बेला मैले यो दुई फरकपन भएका व्यक्ति बीचको सम्बन्धलाई यो घडीको सुईको माध्यमबाट बुझे, त्यसपछि मैले पनि आफ्नो दैनिक जीवनमा यो कुरालाई प्र्याक्टिस गर्न थाले। त्यसपछि क्रमिक रूपमा चाहिँ मेरो वरिपरिका व्यक्तिहरूसँग चाहिँ सम्बन्धमा बिस्तारै सुधार हुँदै गयो र यसले चाहिँ मलाई सानो सानो मानसिक दबावहरू चाहिँ फरकपनको कारणले उत्पन्न भएका दबावहरू चाहिँ बिस्तारै कम गराउँदै गयो र अन्त्यमा समग्रमा मेरो मानसिक स्वास्थ्यलाई पनि यसले सकारात्मक प्रभाव पार्यो। तपाईहरू पनि आफ्नो जीवनमा चाहिँ यो फरकपन बीचको सम्बन्धलाई चाहिँ एकताली यी फरक व्यक्तिहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस्, आफूलाई पनि बुझ्नुहोस्, आफ्नो वरिपरिका मान्छेहरूलाई पनि बुझ्नुहोस् र आफूले अर्को व्यक्तिलाई के कुरा चाहिँ योगदान गर्न सक्छु अथवा अर्को व्यक्तिसँग मैले के कुरा चाहिँ एक्सपेक्टेसन गर्न सक्छु भन्ने कुरालाई बुझेर आफ्नो जीवनशैलीलाई पनि त्यही अनुकूल चाहिँ अगाडि बढाउनुहोस्। र मैले गरेको आजको यो कुरालाई एकताली विचार गरेर हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ अनि मलाई पनि सेयर गर्नुहोला है त। हस् त, तपाईँको समय र सद्भावको लागि धेरै धेरै धन्यवाद।